श्री गढीमाई पञ्चवर्षीय महामेला 2001। श्री गढीमाई पञ्चवर्षीय महामेला 2001।
गढीमाई मन्दिर परिसरमा छौँ। महागढीमाई नगरपालिकामा रहेको यो गढीमाई मन्दिर परिसरभित्र यतिखेर पञ्चवर्षीय मेला लागिरहेको छ। यसको मूल पूजा 23, 24 र 25 गते भएको थियो। त्यो मूल पूजा सम्पन्न भए पनि मङ्सिर 1 गतेदेखि 30 गतेसम्म यो मेला लाग्नेछ भने अझ लम्बिने सम्भावना पनि रहेको छ र हामीले निरन्तर तपाईहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। विगतमा दर्शनार्थीहरू धेरै थिए, बिहानदेखि नै दर्शनार्थीहरूको लाइन लाग्थ्यो भने यति बेला दर्शनार्थी कम भए पनि मेला भर्ने आउनेको संख्या भने अहिले पनि त्यतिकै छ। विभिन्न स्थानहरूबाट मेला भर्न आउनेहरूको क्रम बढेसँगै दिउँसोतिर यो क्षेत्र त्यतिकै व्यस्त बन्दछ र यसले सबैभन्दा बढी यहाँको व्यवसायीहरूलाई उत्साहित बनाउने गर्दछ र हामी निरन्तर प्रतिक्रियाहरू पनि जोड्छौँ। तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
म त इंडिया से आयल बानी, घोड़ा से, मोतिहारी जिला मोहना पुल पर से।
इन्डिया कुन जग्गा से आयल बानी? कहिया आइली? आइए कि पहिले ही आ गेल रहनी?
आयल बानी कल शाम के, लेकिन आज मेला देख के शाम ले कल जाए।
मेला देखायल बानी, दर्शनो करा मेलो देख।
हाँ, मेला। हाँ, गढ़ी माई के मंदिर में घुसनी, पूजा कैनी, ओकरा बाद अब इकन्नी बाहर घूमम, झुलुआ उलुआ झूलम, ओकरा बाद जाम इंडिया।
अब मंदिर में त अखन दर्शन करे में कनी सहज होइन।
हाँ, तनिका तनिका भीड़ बा, अब पहले लेखा भीड़ नहीं है, लेकिन जौन बा जौन बहुत भीड़ बा।
ए, कथी से ऐनी है यहाँ, कहाँ रुकल बानी?
हमनी तो आयल बानी बाइक से, ओकरा बाद आके होटल लेके रहल बानी, ओकरा बाद आज मेला देख के शाम निकल जाए।
अच्छा, आवे जावे में कोनो तकलीफ तो नहीं खे?
कोनो तकलीफ नहीं के, इंडिया बॉर्डर पर ना पुलिस रोक सक, न नेपाल में रोक सक, कोनो दिक्कत नहीं के, मजा से आई, मजा से देख के जाई।
अब मेला कथी कथी घूमने, अभी तक कथी कथी देखनी है?
अभी तो बहुत चीज देखनी, जैसे कि कितना बताई, जितना बताए उतना कमे बा। बहुत चीज देखनी, बहुत देखनी। आ फिर
सबसे मजा कहाँ देखे में आयल?
अभी तो मंदिर में जो परेवा देखनी है ऊपर, वो बहुत देख के मजा आया। उतना परेवा हम लाइफ में अपना पहली बार देखनी है, उतना परेवा हम देखले ना रहनी है।
सामान उमान अभी नहीं किन्ने बानी?
ना, अभी ना किनले बानी, अब जाए के बेला में किनम, अभी किनलम तो रखम के नहीं, ऐसे कि पहले घूम लेनी, ओकरा बाद निकले बढ़िया लेके जा सकत हनी।
दर्शक भी यति बेला दर्शनार्थीहरू आउने सँगै अब मेला हेर्ने आउनेको क्रम पनि बढेको छ। गढीमाईमा लाग्ने यो पञ्चवर्षीय मेलामा नेपाल मात्रै नभएर भारतबाट पनि विभिन्न स्थानहरूबाट व्यवसायीहरू, त्यसै गरी मेलालाई हेरेर मेला हेर्ने या किनमेल गर्ने, यहाँ भएको मनोरञ्जनात्मक गतिविधिहरूलाई पनि हेर्नको लागि निरन्तर यहाँ मानिसहरू आउँछन्। त्यसै गरी सानोदेखि ठुला व्यवसायीहरू हामी यहाँ देख्न सक्छौँ आउने गर्दछन्। सानो व्यवसाय, ठुलो व्यवसाय, सबै व्यवसायहरूको लागि चाहिँ यो मेला एउटा राम्रो अवसर बन्छ सामानहरू किन्न। र यही दृश्यहरूलाई हामी निरन्तर तपाईँहरू माझमा जोडिरहेका छौँ। यति बेला हामी गढीमाई मेलामा आइरहेका श्रद्धालुहरूलाई, दर्शनार्थीहरूलाई तपाईँहरू माझमा देखाइरहेका छौँ। यो अहिले पनि मेलाको रौनक त्यत्तिकै कायम छ। मङ्सिर 1 गतेदेखि यो मेला सुरु भएको थियो। अहिले पनि विभिन्न स्थानहरूबाट मानिसहरू मेला घुम्न, मेला हेर्न आइरहेका छन् र हामी त्यही दृश्यहरूलाई तपाईँहरू माझमा जोडिरहेका छौँ। विशेष त यो मेलाको आकर्षण भनेको यहाँ उपस्थित हुने श्रद्धालु आफैमा पनि यो मेलाको मुख्य आकर्षक रहेका छन्, किनभने सायद एसियामै यति धेरै श्रद्धालुहरू, यति धेरै मानिसहरूको भिड अन्य कतै लाग्दैन। करिब एक महिनामा यहाँ 1.5 करोड भन्दा बढी मानिसहरूले आएर यो मेला भरिसकेका छन् भने अझ पनि मेला भर्ने क्रम जारी छ। स्थानीय व्यवसायीहरू छन्, भारतबाट आएका, नेपालबाट आएका व्यवसायीहरू छन्। हामी तिनीहरूसँगको प्रतिक्रियालाई पनि लिन्छौँ र जोडिरहेका छौँ। तपाईँको घर चाहिँ कुन ठाउँमा हो?
मेरो घर यही बरियारपुर 1 नम्बर वार्डमा पर्छ।
ए, भनेपछि तपाईँ यहाँको स्थानीय पनि हो? कस्तो भइरहेछ नि अहिलेसम्म मेला?
मेला त राम्रै छ, मेला त धेरै भिडको साथमा लागेको छ। मेलामा अब त्यो पछाडि जुन छ नि त्यो अलि अप्ठ्यारो भयो मान्छेहरूलाई, भनिरहेको थियो कि दिशा फिर्ने ठाउँ, सुत्ने ठाउँ अलि यो उतातिर राम्रो भएन। यहाँ यो खाली ठाउँ हेरिरहनु भएको छ नि, यो सबै ठाउँमा सुतिरहेको थियो, ओसभित्रै मान्छे यहीँ सुतिरहेको बिताएछ। मेलामा त धेरै माताको महिमाले धेरै मान्छे आएछ। यहाँको समितिले व्यवस्था गरोस् चाहे नगरोस्, तर माताको महिमा यस्तो छ कि धेरै आउँछ मान्छे।
ए, अनि जस्तै एक दिनमा अहिले तपाईँको कति जति बिक्री हुन्छ होला? पहिला कति हुन्थ्यो?
अहिले त मेलामा बढी नै छ, ठिकै छ।
कति जति बिक्री गर्नुहुन्छ?
अब कति भन्नु, एक नाच त हुँदैन मेलाको त।
यो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
यो मेलैमा ल्याउँछ व्यापारीहरू, इन्डियाको आउँछ नि, त्यसैबाट हामी किनेर बेच्छौँ।
तपाईँ सधैँ यही पसल थप्नुहुन्छ? तपाईँ त स्थानीय पनि हुनुहुन्छ कि मेलामा मात्रै आउनुभयो?
होइन, मेरो पसल यो सेटर छ नि, सेटरमा छ।
ए, अनि अहिले यो मेलालाई लिएर यहाँ पनि राख्नु भएको छ?
मेलामा चाहिँ यता यो रोडतिर लगाएको छ नि सबै मान्छे, त्यही भएर म पनि यहीँ लगाएको हो।
जो मेला रमाइलो भइरहेछ।
मेला त एकदम मान्छे एकदम रमाइलो गरिरहेछ, एकदम मेला त चकचक छ, हेर्नु न सबैको सामनेमा छ। माताको महिमा यस्तो छ कि यहाँबाट जुन अक्षता र भाकल गरेको मान्छे जान्छ नि बाहिर, सबैको आस्था पुरा हुन्छ। त्यो भएर आउँछ यो आस्था पुर्याउने माता गढीमाई, विश्व प्रसिद्ध गढीमाई, यो आस्था पुरा भएको हुनाले नै भएको हो।
जो गढीमाईको कृपाले यहाँको स्थानीयदेखि लिएर सबैलाई राम्रो भइरहेछ।
सबै माताको त यहाँ स्थान छ। हाम्रो गाउँ क्या, हाम्रो देश खुसहाल छ। यो नेपालको नाम चलिरहेछ विश्वमा कि हाम्रो विश्व प्रसिद्ध गढीमाई बरियारपुर महागढीमाई नगरपालिकामा हुनुहुन्छ। हामीलाई त गर्व छ कि हाम्रो जन्म यहाँ भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी गढीमाई मेलाको प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँ विशेष त पूजा सामग्री, प्रसाद लगायत अन्य पनि श्रृङ्गारका सामानहरू राखिएका हुन्छन्। त्यसै गरी विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू पनि यहाँ भएको हुनाले यति बेला स्थानीयहरू, त्यसै गरी अन्य क्षेत्रबाट आउने मानिसहरूको भिड लाग्ने गर्दछ र त्यो भिड निरन्तर मङ्सिर 1 गतेदेखि चलिरहेको छ र मेला अवधि मङ्सिर 30 सम्म मात्रै भने पनि माघे सङ्क्रान्तिमा पनि यहाँ ठुलो मेला लाग्छ, घुइँचो लाग्छ। त्यसै गरी गढीमाई आफैमा पनि एउटा धार्मिक पर्यटनको राम्रो हब बन्न सक्ने सम्भावना बोकेको मन्दिर हो। तर सरकारले यसतर्फ ध्यान दिन नसक्दा, यसको प्रवर्धन गर्न नसक्दा मात्रै यो मन्दिर ओझेलमा परेको छ। अन्यथा गढीमाई मन्दिरले, यो मेलाले यस्तै किसिमको यदि पूर्वाधार विकास गर्न सक्यो भनेपछि यहाँको स्थानीयहरूको जीवन स्तर उकास्नको लागि यो मन्दिर निकै महत्त्वपूर्ण बन्न सक्छ, निकै सम्भावना बोकेको मन्दिर हो। र यति बेला हामी त्यही दृश्यहरूलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले पनि मेला भर्न आउनेहरूको सङ्ख्या उत्तिकै छ, उत्साहित छ। र हामी यो दृश्यहरूसँगै विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रिया पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। युवादेखि वृद्धसम्म अहिले पनि गढीमाई मेलाको दर्शन गर्न आउँछन्।
त्यसै गरी गढीमाई मेला अवलोकन गर्न आउँछन्। तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको?
हामी गोदारबाट, गोदार धनुषा जिल्ला।
हजुर, ए अनि के भयो, मन्दिर दर्शन गर्नुभयो?
एकदमै दर्शन गर्यो, धेरै राम्रो लाग्यो होइन।
अनि मेला पनि हेर्न आउनु भयो होला नि होइन? मेला पनि घुम्न कस्तो लाग्यो यसपालि गढीमाईको पञ्चवर्षीय मेला मन्दिर दर्शन गर्दाखेरि कस्तो लाग्यो?
हजुर, जो पोहोर साल पनि आएको थिएँ होइन, अनि यसपालि पनि आयो, धेरै राम्रो भयो, रमाइलो भयो होइन। अनि धेरै टाढोबाट बाइकले नै आउनु पर्यो, त्यो पनि सफर पनि राम्रै भयो भन्नु पर्यो होइन। यहाँ
आउँदा जाँदा कतिको समस्या छ?
समस्या छैन जस्तो लाग्यो मलाई, सबै ठाउँमा अहिले पिची छ होइन, त्यही हो, राम्रो छ बाटोहरू पनि।
अहिले मन्दिरमा दर्शन त सहज भयो होला है, त्यस्तो भिडभाड छैन होइन?
अहिले छैन त्यस्तो भिडभाड त यो मन्दिरमा मलाई लाग्छ जहिले नै रहिरहन्छ, तर पनि जोस् भगवानको दया आशीर्वादले राम्रै भयो, दर्शन पनि भयो, भिडभाड पनि टन्नै नै छ। तर त्यस्तो असहज रूपले मान्छेले यताउति गर्ने नराम्रो लापरवाही पाराको त छैन जस्तो लाग्यो मलाई सर।
अनि अहिले अब मेला पनि घुम्नुहुन्छ होला नि होइन?
हजुर सर, मेला पनि घुम्छौँ, मेला
अहिले केही मेलामा अहिले किनबेच केही गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन अब गर्ने। हजुर।
अब किन्ने सोच्नु भएको छ? हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामी मेलाको दृश्यहरू तपाईँहरूमा आजमा जोडिरहेका छौँ। मङ्सिर 1 गतेदेखि नै यो मेला सुरु भइसकेको छ र मङ्सिर 1 गतेदेखि नै यहाँ मेला भर्न आउने, गढीमाई माताको पूजा गर्न आउने मानिसहरूको संख्या त्यतिकै हुन्छ। उत्साहजनक सहभागिता रहेको छ। अहिलेसम्म 1.5 करोड भन्दा बढी मानिसले यहाँ माताको दर्शन गर्दै सहभागिता जनाइसकेका छन्। र हामी देख्न तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको?
म जितपुरबाट। जितपुर। नजिकै छ।
कस्तो लाग्यो त अनि गढीमाई मेला यसपालिको?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
घुमिसक्नुभयो मेला सबै?
हेर्नु न कति भिड छ, कति रमाइलो लागिरहेछ।
अनि सामानहरूको किनमेल गर्नुभयो कि भएन?
ठिकै लाग्यो,
रेटहरू कस्तो छ अनि?
ठिकै छ।
ठिकै छ, रमाइलो भइरहेछ जो।
हस्, हजुर, रमाइलो भइरहेछ।
धन्यवाद। मन्दिरतिर चाहिँ किन गइरहेको?
मीडिया से आए हैं।
बात करेंगे, थोड़ा रुकिए, बात करते हैं। र मेलाको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। मेलामा विभिन्न स्थानहरूबाट आउनुहुन्छ। आप कहाँ से आए?
हम कलिया से आए हैं। हमारा घर कलिया है। हम गढीमाई के मेला देखने आए हैं।
नेपाली बुझ्नुहुन्छ कि हुन्न?
बुझ्नुहुन्छ, जे पनि भन्नुहुन्छ त्यो पनि भन्छु म।
ए ल, त्यसो भए म नेपालीमै भन्छु। कले भनेपछि त नजिकै छ है।
हजुर हजुर,
अनि कस्तो लागिरहेछ नि गढीमाई?
धेरै राम्रो लागिरहेछ। यो विश्व प्रसिद्ध गढीमाई मेला यो विश्वमा प्रसिद्ध छ। यहाँ सबैभन्दा विश्वको बढी बलि चढ्ने गर्छ अनि हामी सबै नेपालीको गर्वको कुरा हो कि यहाँ सबै विश्वको मान्छे आउँछ अनि गढीमाईको मेलाको लागि धेरै भन्दा धेरै जनसङ्ख्याको रूपमा अनि बलिको रूपमा लिन्छ अनि यो विश्वको प्रसिद्ध मेला हो भनेर गर्व हुन्छ कि हामी नेपाली हो, गढीमाई हाम्रो नेपालमा हुनुहुन्छ भनेर।
तपाईँ त यहाँको नजिकै जस्तै नजिकै पनि बस्नुहुन्छ होइन, यता नजिकै।
हजुर हजुर
अनि पहिला पहिला पनि मेला देख्नु भएको थियो होला, पहिला र यसपालिमा सहभागिता के कस्तो फरक पाउनुभयो?
हजुर हजुर हजुर। पहिला पहिला त्यति चाहिँ यातायातको सुविधा थिएन, अहिले चाहिँ बढी भएको कारण बढी दिनसम्म त मेला टिक्न सकेन, तर 5 दिन यति भिड थियो कि सबैको रेकर्ड तुरिसकेको छ। 5 दिन सबभन्दा बढी भिड थियो, अहिले त छैन, तर त्यस्तो हुन्थ्यो कि मान्छे आउँथ्यो अनि धेरै दिनसम्म मेला एक महिना जति टिक्थ्यो। त्यो अलिक फरक मैले हेरेँ। अरू सबै त भन्दा सुविधा अहिले बढी छ, फेसिलिटी बढी छ सर।
अनि किनमेल गर्नुभयो कि भएन? यसो घुम्नुभयो, के के घुम्नुभयो, के के देख्नुभयो मेलामा अलिक?
सारै चिज हेरेछु, मेला पनि घुमेछु, मौत कुवा पनि हेरेँ, झुलुवा पनि हेरेँ, साह्रै निको लाग्यो मलाई, धेरै मन पर्यो।
ए अनि अहिले चाहिँ कतिको महँगो सस्तो कतिको छ?
अब मेला भए त महँगो हुन्छ, 2 दिनको लागि मान्छे आउँछ भने महँगो त बेच्छ। अब सबै साह्रै आफ्नो सामान लिएर आउँछ, रातभरि बस्छ, अब मार्केटको मूल्याङ्कन भन्दा यसमा त अलि 2 रुपियाँ बढी नै हुन्छ, त्यो त भन्ने कुरै छैन। अरू सबै धेरै रमाइलो भइरहेछ।
ए, रमाइलो चाहिँ भइरहेछ है। हस्, धन्यवाद।
हस् हस्, प्राइम एचडी को धन्यवाद।
दर्शकबिन, यति बेला हामी तपाईहरूलाई मेलाका विभिन्न दृश्यहरू देखाइरहेका छौँ र यहाँ हामी देख्न सक्छौँ एकजना दाइ फुल बेच्न बस्नु भएको छ। तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
म बलिरामपुरबाट।
हजुर,
बलिरामपुरबाट।
बलियापुर कति टाढा छ यहाँबाट?
यहाँबाट टाढा छैन, कमै लगै दूर छ।
अनि यो फुलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
उता इन्डियाबाट किनेर।
इन्डियाबाट ल्याएको फुल हो यो? ए, अनि कतिको बिक्री भइरहेछ नि यो फुल अक्षताहरू? कस्तो छ मेला?
मस्त मेला त ठिकै छ, मेला त ठिकै छ।
अनि तपाईँहरू यसरी यो उभिए बापत पैसाहरू पनि तिर्नुपर्छ कसैलाई कि पर्दैन?
कहाँ तिर्नुपर्छ।
कसलाई दिनुपर्छ?
उता यो फुल किनेर ल्याएको छु नि, त्यही भएर।
ए, अनि दिनभरि बेचेर अनि साँझ चाहिँ फेरि घरै जानुहुन्छ?
घरै जानुहुन्छ सब।
अनि यसपालि मेलामा दर्शनार्थीहरू चाहिँ कतिको आएको पाउनु भयो?
अब कतिको आउनु पाउनु भयो अब त।
भन्नाले जो आइरहेछन्, भिडभाड छ अहिले पनि।
भिडभाड छ।
हस्, धन्यवाद। हामी निरन्तर यहाँका दृश्य तपाईँहरूमा आजमा जोडिरहेका छौँ। त्यसै गरी विभिन्न व्यक्तिहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरूमा आजमा जोडिरहेका छौँ। विशेष त यो गढीमाईको मेला हरेक 5 वर्षमा एकचोटि लाग्ने गर्दछ, त्यसैले पनि थुप्रै दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ र हामी पनि निरन्तर 14-15 गतेदेखि यो दृश्यहरू तपाईँहरूमा आजमा जोडिरहेका छौँ, देखाइरहेका छौँ। मेलामा टिकै मात्रै लगाएर पनि
जय हो, जय माताजी।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
हाम्रो धनुषा जिल्ला नेपाल हो, जनकपुर जानकीनगर 7 नम्बर वार्ड, फुलगामाबरी नगराय नगरपालिका घर पर्छ। हामी चन्दन टिका लगाउनु छु।
ए, यो चन्दन टिका लगाए बापत चाहिँ दक्षिणा पनि पाउनुहुन्छ?
दक्षिणा जो श्रद्धा खुसी हो, दिन्छ लिन्छु, दिँदैन त त्यो पनि लिँदैन। आफ्नो श्रद्धा जजमान जो दिन्छ वही लिने हो, जो दिने नलिने, आफ्नो इच्छा हो,
अनि के भन्छ, यसपालि दर्शनार्थीहरू चाहिँ कतिको आइरहेछन्?
आफ्नो श्रद्धा हो। 5 10 छैन,
होइन, दक्षिणा भनेको होइन मैले, यसपालि भिडभाड कतिको छ मेला?
धेरै छ, धेरै भिडको कोही सीमा छैन हजुर, कोही सीमा छैन, जमिन आसमानको कोही सीमा छैन, जस्तै भिडको पनि कोही सीमा छैन, धेरै भिड छ त्यहाँ।
अनि तपाईँ यो गढीमाई मेलामा मात्रै आउनुहुन्छ कि
होइन, हामी सधैँ ठुलो ठुलो ठाउँमा जान्छौँ, जहाँ धाम स्थल हुन्छ, भगवानहरूको भक्त भाव हुन्छ, जहाँ लगाउँछौँ हामी चन्दन टिका, त्यहीँ पूजापाठ पनि गर्छौँ, त्यहीँ धाममा भक्तहरू श्रद्धाञ्जली हुन्छ, सबै भक्तहरूको साथमा पूजापाठ चन्दन टिका यही गर्छौँ।
अनि यो गढीमाई बाहेक अरू कुन कुन मेलामा जानु भएको छ?
जनकपुरमा त आफ्नो धेरै मेला मेला हुन्छ, त्यहाँ शम्भुनाथ मेला भयो, काठमाडौँ मेला भयो, त्यहाँ टुटेश्वरनाथ मेला भयो, सागरनाथ मेला भयो, भोला बाबाको पनि धेरै मेला हुन्छ, त्यहाँ जान्छौँ। माताजीको
यो गढीमाईमा चाहिँ पहिलोचोटि आउनु भयो कि पहिला पनि आउनुहुन्थ्यो?
होइन, वीरगञ्जको माइथान छ नि, त्यहाँ पनि हामी चन्दन टिका लगाउनु, यहाँ पनि धेरै भक्त भाव हुन्छ, वीरगञ्जमा पनि गएको त्यहाँ।
यो गढीमाईको मेलामा चाहिँ पहिलोचोटि हो कि पहिला पनि आइसक्नु भएको?
होइन, त्यो हामी त अर्को चोटिमा हामी अर्को ठाउँमा थियो, त्यो चोटिमा फर्स्ट टाइम हो, अर्को ठाउँमा थियो हामी, यो बेलामा अर्को ठाउँमा थियो।
ए हस्, धन्यवाद।
जय हो, जय हो, thank you sir.
यी दृश्यहरू यति बेला हामी गढीमाई मन्दिर परिसरको वरिपरि लागेको गढीमाई मेला, जसलाई चाहिँ 5 वर्षीय मेलाको रूपमा पनि चिनिन्छ, त्यहाँबाट प्रत्यक्ष तपाईँहरूको टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। र मूल पूजा 23, 24 र 25 गते भए पनि मङ्सिर 1 गतेदेखि नै सुरु भएको यो मेलामा अहिले पनि मेला भर्न आउने दर्शनार्थीहरूको क्रम भने निरन्तर छ। अहिले पनि मेला भर्न आउँछन्, मेला घुम्न आउँछन्। विभिन्न बच्चादेखि लिएर वृद्ध वृद्धा पनि मेलामा आएर यो मेलाको मुख्य आकर्षक नै यहाँ मेला भर्न आउने व्यक्ति हो। किनभने सम्भवतः एसियामा कुनै पनि स्थानमा यति धेरै मानिसहरू एकै ठाउँमा जम्मा हुँदैनन्। करिब 1.5 करोड भन्दा बढी दर्शनार्थीहरू यहाँ आएर मेला भरिसकेका छन् भने आउने क्रम अझै निरन्तर छ। विभिन्न मनोरञ्जनका सामान, खेलौनाको सामानहरू यहाँ बिक्रीको लागि राखिएको छ। विशेषतः यी मेलाहरूले यहाँको स्थानीयको आर्थिक पक्षलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र साँच्चीकै यस्ता मेलाहरूलाई प्रवर्धन गर्न सक्ने हो, यस्ता मेलाहरूलाई निरन्तरता दिन सक्ने हो भने यसले विभिन्न अन्य स्थानहरूमा पनि आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। गढीमाईले जसरी हिन्दू धर्मावलम्बीहरूको आस्थाका केन्द्र हुन्, यो एउटा धार्मिक पर्यटनको राम्रो हब बोकेको सम्भावनाको रहेको छ। तर सरकारले यसलाई प्रवर्धन गर्न नसक्दाखेरि जुन किसिमले यसको प्रभाव हुनुपर्ने, जुन किसिमले यसको प्रवर्धन हुनुपर्ने त्यो हुन सकेको छैन। उता चाहिँ कहाँ जानु हो? हामी गढीमाई मन्दिरबाट तपाईहरूलाई प्रत्यक्ष यहाँको मेलाको रौनकलाई देखाइरहेका छौँ। अहिले पनि मेलामा मेला सहभागी हुन आउनेको संख्या त्यति नै उल्लेख्य छ। कुरा गरौँ है, यता कुरा गरौँ ल। तपाईँ चाहिँ कुन ठाउँबाट आउनु भएको?
रौतहटबाट।
रौतहटबाट भर्खर पुग्दै हुनुहुन्छ?
हो हो,
मेलै हेर्न आउनु भएको हो? कस्तो लाग्यो त आउन कतिको भयो?
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
तपाईँ मेला हेर्नै भनेर आउनु भयो हो नि होइन?
होइन, मेरो आमा आएछ।
ए मम्मी आउनु भएको छ, मम्मीसँगै आउनु भएको।
हो,
सामानहरू पनि किन्नु भयो?
सामानहरू अहिले किने होइन, यो वीरगन्ज गएको थियो, औषधि गराएर अनि यताबाट।
मेला हेरेरै जाउँ सोच्नु भयो। कतिको रमाइलो लागिरहेछ मेलामा?
धेरै रमाइलो हो।
रमाइलो छ है। दर्शकबिन, हामी मेलाका विभिन्न दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ। फर्काउन यता। यति बेला हामी गढीमाई मन्दिरतर्फ लागिरहेको मेलाको दृश्य तपाईँहरू माझमा देखाइरहेका थियौँ। अहिले जति जति दिन बढ्दैछ त्यति त्यति नै दर्शनार्थीहरू आइरहेका छन्। दर्शनार्थीहरूको संख्या पनि उल्लेख्य भइरहेको छ। 30 गतेसम्म मेला भनिए पनि अझ लम्बिने सम्भावना रहेको छ र हामी निरन्तर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। यति बेला भने हामी तपाईँको आकर्षण, हाम्रो मुख्य स्टुडियोतर्फ गराउन चाहन्छौँ।
श्री गढीमाई पञ्चवर्षीय महामेला 2081 प्रत्यक्ष प्रसारण। श्री गढीमाई पञ्चवर्षीय महामेला 2001।